नेपाली काँग्रेस केन्द्रीय प्रचार प्रसार समन्वय समितिको आयोजनामा शनिबार पार्टी मुख्यालय सानेपामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा सभापति देउवाले स्थानीय तहदेखि नै लोकतन्त्रलाई संस्थागत गर्न आवश्यक भएकोले जनताले काँग्रेसलाई नै रोज्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संविधान संशोधन गरेर हिमालदेखि तराईसम्मका नागरिकलाई समेट्न काँग्रेस अघि सरेको बताउँदै संविधान संशोधनले मुलुकको एकतालाई अझ बलियो बनाउने धारणा राख्नुभयो।
मधेस जनताको भावनाको कदर गरेर हामीले संशोधन प्रस्ताव राखेका छौँ। त्यो संशोधन प्रस्ताव पास भएपछि मधेस केन्द्रित दलहरूले पनि भाग लिने सम्भावनाहरू बढेको छ। त्यसैले हामीले यो चाहिँ नि संशोधन प्रस्ताव पेश गरेका छौँ। यो सबैले भाग लिने अवस्था आएको खण्डमा देशमा अनि यो संविधानको सर्वस्वीकार्यता अझ बढेर जानेछ। त्यति मात्रै होइन, यो स्थायी रूपमा नेपालमा आएको परिवर्तन, यो सङ्घीय गणतान्त्रिक प्रजातन्त्र लोकतन्त्र छ, त्यो स्थायी रूपमा अगाडि बढ्नेछ। समावेशी लोकतन्त्र छ, त्यो स्थायी रूपमा अगाडि बढ्नेछ। त्यसकारण एउटा मात्रै वाहक, प्रजातन्त्रको वाहक पार्टी नेपाली काँग्रेस भएको हुनाले यसलाई जिताउनु सहयोग गरौँला भन्ने अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भ्रम छरेर समस्या सिर्जना गर्ने दलहरूप्रति जनताको विश्वास नरहेको जिकिर गर्दै काँग्रेस समस्याको समाधान गर्ने पार्टी भएकोले स्थानीय तहमा चलेको काँग्रेसप्रतिको लहरलाई कसैले रोक्न नसक्ने बताउनुभयो। उहाँले अब मुलुकमा कृषि क्रान्ति, पर्यटनको विकास र ऊर्जा शक्तिको विकास आवश्यक भएकोले काँग्रेसले यही आवश्यकतामा टेकेर मुलुकलाई समृद्धितर्फ डोर्याउने बताउनुभयो।
देशको समृद्धि बढाउनको लागि तीनटा कुरालाई हामी विशेष महत्त्व दिन चाहन्छौँ। एउटा हो कृषि क्रान्ति, अर्को हो पर्यटनको विस्तार र अर्को हो ऊर्जा शक्तिको विकास। यो तीनटा कुरा नै राष्ट्रको समृद्धिका आधार हुन् भन्ने कुरा काँग्रेसले स्पष्ट बुझेको छ। नेपालको विकासको आधार कहाँ छ, सम्भावना कहाँ कहाँ छन् र कसरी मुलुकलाई माथि उठाउनुपर्छ भन्ने कुराको भिजन र यो काँग्रेससँग नै छ र काँग्रेसले नै राष्ट्रको समग्र आर्थिक उन्नति, नेपालको सामाजिक एउटा शान्तिपूर्ण परिवर्तन नेपालमा ल्याउने र यो चाहिँ नि कार्यशैली नेपाली काँग्रेसको छ।
काँग्रेसको नेतृत्वमा शान्ति र संविधान, काँग्रेसको नेतृत्वमा शान्ति र संविधान, काँग्रेसको नेतृत्वमा समृद्धिको अभियान नाराका साथ चुनावी अभियानमा होमिएको नेपाली काँग्रेसले पहिलो चरणमा हुने निर्वाचनका लागि विभिन्न जिल्ला, नगर र गाउँमा 2 दिनभित्र सबै उम्मेद्वार तय गरिसक्ने जनाएको छ।